दाइ, थ्व सुल थ्व दाइ।
बालकुमारी भने।
होइन, अहिले नगरपालिकाले पनि केही सहयोग गरिराखेको हुनाले अहिले सजिलो भइरहेको छ। यसो गर्नु प्लिज, अलिकति अब।
खः जुल का।
लसकुस भनिन्छ। लसकुस। लसकुस भनेको अब नेपाली भाषामा स्वागत।
स्वागतम।
अब किनकि देउता विभिन्न ठाउँमा घुमेर आइयो नि, त्यसलाई शुद्ध गरेर त्यो देउतालाई फेरि शुद्ध गर्नु पर्यो नि। अब दरबारभित्र छिर्नलाई अशुद्ध होला भनेर त्यहाँ विभिन्न किसिमको त्यो तपाईँ देख्नुहुन्छ होला। अब त्यहाँ फुलसुल पन्साउने, अब कतिलाई त बाहिर गएर अब हामी पनि खुट्टा धुनुपर्छ कि भनेर गइन्छ नि। त्यस्तै गरेर अब त्यो देउताहरूभित्र फेरि दरबारमा विराजमान हुनुपर्छ, हुनुको लागि शुद्ध गरेर जुन बाजाहरू सबै देख्नुभयो नि, होइन, त्यो गरेर अनि भित्र तलेजुमा लगिन्छ यो।
जस्तै यहाँ त तलेजुको मूल नायकी हुनुहुन्छ, होइन? वर्षमा हजुरहरू कतिवटा जात्रामा जस्तै भगवानहरू, यहाँको भगवान कतिचोटि बाहिर निकालिन्छ, कुन कुन टाइममा निकालिन्छ?
यो वर्षको एकचोटि मात्रै।
आजै मात्र निकालिन्छ?
आजै मात्र, एकादशीको दिनमै मात्र। यो हिजो अब अहिले फुलको समस्या भएर हो, सबै फुलै फुलको बनाउने हो यो त्यो। यसपालि सयपत्री फुल किन्नै पाएन। धन्य भगवान कृपाले हिजो 10वटा माला पाएँ। त्यो 10वटा मैले देख्नुभयो नि, त्यो 10वटा मालाको त्यो बनाएको। त्यहाँभित्र देउता, मेन देउता त्यहाँभित्र छ। त्यो कसैले देखाउनु नहुने देउता छ त्यहाँभित्र। त्यसलाई बालकुमारी भनिन्छ है। अनि त्यो अब भित्र लगेर त्यो देउता निकाल्नुपर्छ। त्यो देउता निकालेर अब त्यहाँ माथि विराजमान गराउनु। यो त्यहाँ तलेजुभित्र दुई तला छ, माथि र तल छ नि। त्यहाँ चाहिँ अब यो वर्षको दुईचोटि मात्र खोलिन्छ, 20 गतेमा र दसैँमा मात्र।
जम्मा दुईचोटि पूजा हुन्छ।
अनि त्यहाँ अब जस्तो हनुमान ढोकामा नवमीको दिनमा खुला हुन्छ नि सर्वसाधारणलाई, यहाँ पनि नवमीको बेलुका यो जुन अब छिटो राँगो काट्यो भने छिटै दर्शन पाइन्छ, ढिलो भयो भने ढिलो हुन्छ। 3 दिन चाहिँ यहाँ अब भनौँ न हिजो र आजसम्म पनि अलिक बिहानसम्म खुला हुन्छ।
अब आजबाट अर्को वर्षसम्मको लागि?
अर्को वर्ष भने यो थिमीमा त अब धेरै अब ट्रेडिसनहरू, धेरै कल्चर, हरेक महिनामा एउटा एउटा जात्रा छ यहाँ भन्यो भने तपाईँ वैशाखदेखि। यसको अब लामो इतिहास छ। किनभने अब सानो ठाउँ भएर त्यति मिडियामा नआएर अहिले चाहिँ तपाईँहरू आउनुभएको छ, नत्र कहिल्यै सुनिँदैन। अहिले पनि दुःख लाग्छ, अस्ति जिब्रो छेड्ने जात्राको मैले कुनै मिडियामा त्यति देखेन। अब जस्तो अहिले हाम्रो एकजना साथी हुनुहुन्छ, रत्न श्रेष्ठ, राससको, उहाँले गर्दाखेरि अलिकति भइरहेको, उहाँ यहीँको भएको नाताले सायद उहाँको ठाउँमा कोही क्षेत्री बाहुन भएको भए सायद त्यो नहोला अझ। अन्ठा नलाओ, अरूलाई चोट नपरोस्, किन कहिले बोल्नुपर्ने हुन्छ।
तर त्यो जिब्रो छेड्ने जात्रामा हामीले यहाँको प्रत्यक्ष प्रसारण गरेका
त्यही त, मैले कति हेरेँ, अब जस्तो देशको ठुलो पत्रिका कान्तिपुर होइन, मैले देखेन सरी है त्यो कान्तिपुर। अब धेरै के भएछ भने बोडेलाई हाइलाइट भएछ त राम्रै हो, बोडेको पनि म त्यसलाई विरोध गरेको होइन। मेन हो भने त यहाँको हो, किन इन्द्र जात्रासँग सम्बन्धित हो त, बोडेको इन्द्र जात्रासँग सम्बन्धित छैन। त्यो इन्द्र जात्रामा इन्द्रलाई बाँधिराखेको दिन हो नि। इन्द्रले त्यो के फुल चोर्न आएको थियो नि यहाँ, होइन?
पारिजात।
पारिजात फुल चोर्न आउँदाखेरि उसलाई बाँधिराखेको थियो नि। अनि त्यो बाँधिराखेको त्यो देउता चन्द्रमाले देखेको थियो अरे।
चन्द्रमाले केही भनेन, त्यही भएर उसलाई उल्टो पूजा गरिन्छ नि, त्यसलाई साह्रो साह्रो खान दिन्छ नि, चपाउन गाह्रो हुने चिजहरू चन्द्रमालाई खान दिन्छ त्यति ल हो कि? अनि त्यसले गर्दाखेरि यो इन्द्रसँग सम्बन्धित हो। यहाँ ठुल्ठुलो अब जो पहिले लिङ्गो उठाउँछ, यहाँ एउटा हुन्छ लियोसी भनिन्छ, त्यसलाई बालकुमारी हुने हुन्छ। अहिले त्यो सबै हराएर गयो। यहाँ त वैशाखदेखि अब जस्तो यहाँ लोकेश्वर देख्नु भएको छ नि, त्यहाँ पनि मेरो उपस्थिति हुनुपर्छ। मसँग आदेश लिएर मात्रै देउताको नुहाउने, देउताको दिशा गरगहना फुकाल्ने, फेरि लगाइदिने र अनि सिन्धकको दिनमा त्यो सिटीको दिनमा फेरि जात्रा गरेर ल्याउनुपर्छ। अनि त्यो दिन एकचोटि मलाई पनि कौटले मैले त्यो यहाँको गुरुजुसँग सोधेँ, त्यो देउता उठाउन साथ म आएर किन तल बस्नुपर्छ भनेर सोधेँ। ए अब जात्रामा झै झगडा हुन्छन्, अब जस्तो त्यहाँ माथि चपाचो छ नि, त्यो पहिले पञ्चायत भवन बनाएको ठाउँ छ नि, त्यहाँ देउता उठाएपछि म आएर तल चपाचोमा बस्नुपर्छ। अब मैले किन भनेर सोधेको, तपाईँ राजा भएको नाताले त्यो भए पनि त्यहाँ झै झगडा हुन्छ, हुँदैन। ए त्यहाँ राजा बाँकी छ भने झगडा गरिदिन्छ। अनि त्यो देउता हाँटी महाकाल पुगेपछि म त्यो दिउलीमा आएर त्यो पार्टीमा बसिराख्नुपर्छ। देउता त्यहाँ पुगेपछि म यहाँ आएर बस्नुपर्छ, अनि यहाँ मैले पूजा दिनुपर्छ है। अनि यहाँबाट त्यो देउता तल गइसकेपछि म त्यो करुणामयको मन्दिरभित्र बस्नुपर्छ। ल हेर्नु, यता कति राम्रो राम्रो कुरा। मैले आफूलाई ठुलोमा राजा भनेको होइन, त्यसो अब त्यो अन्ठन नहोस् है। अब मैले चाहिँ सकेसम्म अब मेरो बाजे बाजेको पालोदेखि गरिआएको छोडेको छैन, यहाँ साथीभाइहरूलाई थाहा छ। अलिअलि अध्ययन पनि गरेको भएको थाहा भएको कारणले हुनाले, किनकि अध्ययन नभइकन हरेक कुरामा हुँदैन। अब जस्तो यसलाई थिमी गा भन्छ, भनेको थिमी खाल्डो।
थिमी खाल्टो।
यो बिस्केट जात्रामा यहाँ चाहिँ नौ देशको साथीहरू भाइहरू आएर 9 परिवार आएर यहाँ दाउरा बाल्न आउँछ।
यो थिमी गामा दाउरा बाल्ने
दाउरा बाल्ने, त्यसलाई गुसी छोएकेको भन्छ, गुसी छोएक्यो भन्छ, गुसी छोएक्यो।
के?
9वटा परिवार, 9वटा परिवार आएर यहाँ बेलुका दाउरा बालेर समय चिउर खाएर गइसकेपछि मात्र उहाँहरूको त्यहाँ परम्परा सुरु हुन्छ।
हजुर,
त्यो किताबमा उहाँको एकजना दीपकराज सहपालले पनि लेख्नुभएको छ त्यो किताब। त्यस कारण नौ देशमा हाम्रो टिमको धेरै अहिले हुन त एउटै मधेपुर हो भए पनि त्यहाँ पनि लागेको छ, तर यस्तो छैन, यस्तो गरिँदैन। बोड्यामा पनि लागेको छ, यस्तो गरिँदैन। यो सायद मेरो विचारमा यो भक्तपुरमा पनि निस्किने छैन जस्तो लाग्छ एकादशीको दिनमा। अब यो मलाई पनि त्यति थाहा छैन, अध्ययन गर्नुपर्छ यो।
भनेपछि अहिलेको जुन यो जात्रा त्यति प्रचारमा आएको छैन।
त्यति छैन अहिले त। अब धेरै यहाँको यङ जेनेरेसनले साथ दिएको छैन। अब यो खासै यो तरवार समाउनेहरू कोही पनि छैन पुरानो, अहिले सबै यङ जाति बुझेको मान्छेहरू नै होइन। यहाँ 32वटा हुन्छ, त्यो 32वटा विभिन्न किसिमको जातको मान्छेहरूले समाउने बोक्ने हो। धेरैको ठाउँमा अहिले त्यो सबै।
कोही बेला ड्राइभर। अब यो चाहिँ अब यसलाई यो रगतले लटपटिएको थियो नि, यो अब राक्षसको आन्द्राभरि लुकाएर दिएको यसलाई कोच भन्छ, यसलाई पौपना भन्छ। यसमा चाहिँ त्यो रावणको रूप
सिनेमा का।
आवाज दिन्छ नि,
ठिक छ।
ठुलो आवाज दिन्छ नि।
यो चाहिँ राज
अब मान्छेले कहिले यसलाई नयाँ गर्नु पऱ्यो भने नयाँ गर्नु हुँदैन। यता चिजलाई अब नयाँ भने बाजेलाई बेचेर त्यो लाइचीलाई राम्रो गर्नु भएन नि। बाजे भनेको बाजे नै हो नि।
त्यही त ठिक छ का।
सुलाल प्या मोहन गो टाँसको काम।
कसो चाहिँ म
बाला बाला।
राम श्रेष्ठ। त्यही। फोटो काटेको आउँदा।
दुहां वये मखु।